नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरू कृषिमा निर्भर छन्। नेपालीको खाद्यान्नको मुख्य स्रोत पनि कृषिजन्य उत्पादन नै हो। कुल गार्हस्थ्य उत्पादनको 39% भूमिका निर्वाह गरेको कृषि क्षेत्रको व्यावसायिक र आधुनिक विकास हुन सकिरहेको छैन, जसले गर्दा भारत लगायत तेस्रो मुलुकबाट आयातित कृषिजन्य उत्पादनमा निर्भर हुनु कृषि प्रधान देश नेपालका लागि दुखद विषय हो। नेपालका जमिनहरू उर्वर र मलिला भए पनि परम्परागत कृषि प्रणाली र सिंचाईको उचित व्यवस्था नहुँदा त्यसको समुचित सदुपयोग हुन सकेको छैन। स्वदेशमा काम गर्ने उचित वातावरण नहुँदा युवा जनशक्ति रोजगारीका लागि विदेश पलायन भइरहेको छ। कृषि उद्यमशीलताको विकास गरी आत्मनिर्भर बन्न सक्ने वातावरण सृजना गर्नु सरकारका लागि चुनौतीको विषय भएको छ। जलस्रोतको हिसाबले विश्वकै दोस्रो धनी मुलुक नेपालमा जलस्रोतको पनि समुचित विकास हुन सकेको छैन, जसले गर्दा एकातिर सिंचाई सुविधा नहुँदा किसानका खेतहरू बाँझै भइरहेका छन् भने बिजुली उत्पादन हुन नसक्दा लोडसेडिङको मार भोग्नु परेको छ। अर्कातिर कृषिको आधुनिकीकरण र औद्योगिकरण हुन सकिरहेको छैन। सुनसरी मोरङ सिंचाई योजनाको प्रारम्भ भएपछि भने यस क्षेत्रका किसानहरूको मुहारमा ज्योति छाएको छ।
हमे तऽ कहै छियै कि फायदा होइ छै, फायदा नहि होइ छै, होइ छै। उपरका जे देलकै ने तऽ होइ छै फायदा, हमे नहि कहै छियै नहि होइ छै। सब बालि लगाइ छै, धान लगाइ छै, बाड़ी झाड़ी लगाइ छै। आब तऽ नहि सकै छियै तऽ नहि लगाइ छै, कनि मनि हल्का प्याज लहसुन तसुन।
नेपाल र भारत सरकारबीच सन् 1954को कोशी सम्झौतापछि सुरु भएको सुनसरी मोरङ सिंचाई योजनाले सुनसरी र मोरङको 68,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याइरहेको छ। सुनसरी र मोरङका फाटिला जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले सन् 1954मा चतरा नहर सिंचाई योजनाको प्रारूप तयार भई सन् 1972मा यो योजनाको निर्माण सम्पन्न भएको हो।
सिँचाइको उद्देश्य भन्नाले कृषकहरूको बाली उत्पादनमा वृद्धि गरी उनीहरूको जीवनस्तर उठाउने र राष्ट्रकै आर्थिक विकासमा टेवा पुर्याउने हो।
सन् 1972मा भारत सरकारले सुनसरी मोरङ सिंचाई योजना नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। यसपछि भने नेपाल सरकारले पूर्ण रूपमा यसको सञ्चालन, रेखदेख, मर्मत सम्भार र सेवा विस्तारको काम गर्दै आइरहेको छ। चतरा नहर सिंचाई योजना अन्तर्गत कोशी नदीको बायाँ किनारमा साइड इन्टेक बनाइएको मूल नहर 53 किलोमिटर लामो रहेको छ। चतरा नहरमा 12वटा शाखा तथा 36वटा माइनरहरूको निर्माण गरिएको छ। नेपालका हालसम्मका सिंचाई योजनाहरूमध्ये सबैभन्दा ठूलो सुनसरी मोरङ सिंचाई योजनाले 332 किलोमिटर लामा शाखा नहरहरूबाट किसानको खेतबारी सिंचित गरिरहेको छ। यस योजनाका कारण नेपालको कृषि भण्डार सुनसरी र मोरङ खाद्यान्न उत्पादनको दृष्टिकोणबाट अगाडि रहेका छन्। सुनसरी मोरङ सिंचाई योजनाका कारण कृषिको उर्वरा शक्ति बढेको छ भने किसानको जीवनस्तर पनि माथि उक्सेको छ। सधैँ आकाशे पानीका भरमा खेती गर्दै आइरहेका किसानहरू समय र पानीको वेगसँगै खाद्यान्न उत्पादन बढाउन सफल भएका छन्।
पहिला त अब यही किताबमा 50-60 मन धान फल्थ्यो, अहिले बिघामा 80 मन 90 मन फलाउँदैछौँ हामी।
यसबाट खुसी हुनुहुन्छ तपाईँहरूको जीवनस्तर सुधार भयो?
त्यतिबाट खुसी, दाल साल सबै कुरा हुन्छ, तोरी सोरी सबै बारी हुन्छ। पहिले तोरी पनि हुने थिएन यहाँ, अहिले तोरी पनि हामी लाउँदैछौँ, तोरी पनि 10-15 मन फलिहाल्छ बिघामा।
सधैँ हलो र गोरु प्रयोग गरेर खेती गर्ने किसानहरू अहिले ट्र्याक्टर प्रयोग गरेर खेती गर्न थालेका छन्, जसले गर्दा लागतमा पनि कमी आइरहेको छ भने गोरु पाल्ने झन्झट पनि हट्दै गएको छ।
हामीलाई किसानीलाई अलिक सजिलो भएको छ। अब गोरु त अब जोतिँदैन, अब अहिले यो सुविधाको लागि ट्र्याक्टरहरू निक्लिरहेछ, त्यसले गर्दा हामीलाई सुविधै छ।
अझ रमाइलो कुरा त सुनसरी मोरङ सिंचाई योजनाबाट किसानहरूले समयमा पानी पाउने र आकाशे खेतीको भर पर्नु नपर्ने भएपछि अन्यत्रबाट बसाइ सरेर नहरको सुविधा भएको क्षेत्रमा मानिसहरू आउने क्रम पनि बढ्दै गएको छ, जसले गर्दा सिंचाई योजनाले सिंचाईका अतिरिक्त बसोबासमा समेत सुधार ल्याएको छ।
हामीलाई यो मोरङ सिँचाइ आयोजनाबाट हामीलाई फाइदाहरू धेरै नै पुगेका छन्। कस्तो भन्नु होला भने अब पानी हामीलाई बेला बेलामा छोडिदिएको छ, हामीले खेती किसान गर्न पाइरहेका छौँ।
नेपाल सरकार, भारत सरकार र विश्व बैंकले प्रत्यक्ष रूपमा लगानी गरेको सुनसरी मोरङ सिंचाई योजनामा चरण चरणमा नहरको विकास, मर्मत सम्भार र संरचना व्यवस्थित बनाउने काम भइरहेका छन्।
विभिन्न स्ट्रक्चरहरूलाई बचावट कार्य जस्तै 8.5 आरडीमा साइफन बचावट कार्य, बुढी खोलामा एक्विडक्ट बचावट कार्य, लोहन्द्रा र चिसाङमा एक्विडक्ट तथा साइफन बचावट कार्य, त्यस्तै अन्य निर्माण कार्यहरूमा जमनपुरको एक्विडक्ट, त्यस्तै कालीकोशीको लाइनिङको कामहरू र अन्य शाखाहरूमा विभिन्न स्ट्रक्चरहरू जस्तै फल स्ट्रक्चरहरू, भिआरबीहरू, त्यस्तै एक्विडक्टहरूको मर्मत सम्भार कार्य र नयाँ निर्माण कार्य, त्यस्तै 48 आरडी र 80 आरडी मूल नहरमा 5 वर्षदेखि थातिरहेको पुललाई निर्माण कार्य सम्पन्न गरिएको छ भने किसानहरूको खेत खेतमा जाने नहरहरू, शाखा नहरहरूलाई डिसिल्टिङ गर्ने कामहरू र मूल नहरको तथा शाखा नहरहरूको विभिन्न सर्भिस रोडहरूमा ग्राभेलिङको प्याच रिपेयर गर्ने कामहरू हामीले यस वर्ष मुख्य रूपमा गरेका छौँ।
कुल गार्हस्थ्य उत्पादनमा समेत सकारात्मक प्रभाव पारेको सुनसरी मोरङ सिंचाई योजनाले रोजगारीका लागि विदेशिने युवाहरूलाई कृषि व्यवसायमा लाग्न प्रेरित मात्रै गरेको छैन, आधुनिक कृषि प्रणालीमा सुधार समेत ल्याएको छ। सुनसरी मोरङ सिंचाई योजनाले जीर्ण र पुराना भइसकेका संरचनाहरूको मर्मत, शाखा नहरहरू विस्तार तथा सम्भावित क्षतिग्रस्त क्षेत्रको पहिचान र रोकथामको प्रयास पनि गर्दै आइरहेको छ। राष्ट्रको विकास र समृद्धिसँग जोडिएका कारण पनि यहाँका इन्जिनियरहरूले सधैँ गुणस्तरमा ध्यान दिँदै आएका छन्।
जस्तो यो नहर बिग्रेको जुन अहिले देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ वास्तवमा नहरको जुन सुरुवातको कन्स्ट्रक्सनहरू नै हो यो ब्रिक वर्क। अहिले सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत कुनै पनि डब्लुएमा यसरी एकुडक्ट ब्रिज या कुनै पनि ब्रिजहरू चाहिँ ब्रिक वर्क भएको छैन हैन। यो पुरानै सुरुवातकै कन्स्ट्रक्सनहरू भएको हुनाले अब यो 30-32 वर्ष पुरानो कन्स्ट्रक्सन कोल्याप्स भइसकेको र अहिले यो आरसिसी ब्रिज र पहिले यसमा फेरि के थियो भने तपाईँको एकुडक्टको मात्रै पार्ट थियो, जसमा पानीको ओहोरदोहोर, पानीको सिँचाइ हुने व्यवस्था मात्र थियो। अहिले चाहिँ अब यो यतापट्टि हाम्रो लेफ्ट साइडमा जुन यो ब्रिज देखिराख्नु भएको छ तपाईँहरूले, यो भइसकेपछि दोहोरो फाइदा भयो यता किसानलाई। यस पार्टमा पनि खेती गर्ने मान्छे र आवत जावत गर्ने मान्छेलाई पनि सुविधा भयो भने यो पार्टबाट चाहिँ तपाईँको पानीको सिँचाइको लागि यो पार्ट एक्वेडक्ट पार्टबाट यतापट्टि सिँचाइको सुविधा हुन्छ। जम्मा यस क्षेत्रमा चाहिँ लगभग हामीलाई 800 समथिङ हाराहारी हेक्टर 800 हेक्टर सिँचित क्षेत्र छ हरकपुर माइनर अन्तर्गत चाहिँ। जम्मा हाम्रो झमनपुर शाखामा चाहिँ 2600 हेक्टर हो सिँचित सुविधा पाउने, सिँचाइ सुविधा पाउने। र मोटामोटी रूपमा राम्ररी नै गइरहेछ। र कन्स्ट्रक्सनको सवालमा डब्लुएले चाहिँ अफिसको नर्म्समा अनुसार काम गर्नुपर्ने हुन्छ। हामीले यसमा हाम्रो 10% कन्ट्रिब्युसन पनि हुन्छ डब्लुएको तर्फबाट। त्यसमा चाहिँ जनश्रमदानको रूपमा हामीले फिजिकल श्रमदानहरू गर्ने गरेका छौँ पार्ट पार्टमा आवश्यकता अनुसार त्यसमा छ। र कन्स्ट्रक्सनमा निर्माणको क्रममा इन्जिनियरिङ के भन्नु त्यो फर्मुला अनुसार जुन हिसाबमा चाहिनुपर्ने हो सिमेन्ट र बालुवाको मिश्रण जुन भागमा जुन रेसियोमा गर्नुपर्ने त्यही अनुसार नै भइरहेछ। र छरहरू पनि मापदण्ड अनुसार एनएस क्वालिटीकै छरहरू पनि प्रयोग गरिएको छ यसमा।
सुनसरी मोरङ सिँचाइ योजनाले आन्तरिक मर्मत तथा सम्भार कार्यका लागि निर्माण गरेको नहरको सडक सार्वजनिक सवारी यातायातका लागि खुल्ला गरिएको छैन। तर पनि सो सडकको कृषक तथा अन्य व्यवसायीले समेत लाभ उठाइरहेका छन्। यो सडक कृषि पर्यटन तथा व्यावसायिक सडकको रूपमा पनि विकसित भइरहेको छ। तर यस प्रकारको सार्वजनिक र निजी सवारी साधनहरूले सडक प्रयोग गर्दा सुनसरी मोरङ सिँचाइ योजनालाई मर्मत सम्भारमा अतिरिक्त भार पर्ने गरेको छ। चालु आर्थिक वर्ष 2071-72 मा सुनसरी मोरङ सिँचाइ योजनाले 53 किलोमिटर भित्रका संरचनाहरूको पुनर्निर्माण, बचावट र अतिक्रमण क्षेत्र हटाउने काम गरेको छ। यस योजनाले त्यही अवधिमा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, नहर सञ्चालन, रेखदेख, ठूला संरचनाको पुनर्स्थापना, पुनर्निर्माण र भैपर्याउने कार्यहरू गरेको छ।
हामीले सुनसरी मोरङ सिँचाइ योजनाको कमान्ड एरिया जुन रहेछ 68,000 हेक्टर रहेछ। यो नहर करिब करिब 40-50 वर्ष पुरानो भएको हुनाले जीर्ण अवस्थामा भएको रहेछ। यसलाई मर्मत सुधार गरी अब किसानहरू खेतमा पानी पुर्याए किसानहरूको जीवनस्तर उकास्नलाई, कृषिको उत्पादकत्व बढाउनलाई म्याक्सिमम् हामीले पानी दिएर टाइममा चाहिएको बेलामा जति पानी चाहिन्छ बालीलाई त्यति पानी दिएर उत्पादकत्व वृद्धि गराउनलाई हामीले मर्मत सम्भार गरी पानी सञ्चालन गरिरहेछौँ।
यो नेपालको सबैभन्दा ठुलो योजना 68,000 हेक्टर योजना, यसलाई हामीले संयुक्त व्यवस्थापन कार्यक्रम अन्तर्गत लगेका छौँ। यसको मूल नहर, हाम्रो इन्टेक, मूल नहर, शाखा नहर हामी योजनाको तर्फबाट त्यसको मर्मत सम्भार सञ्चालन गर्दै आएका छौँ भनेदेखि त्योदेखि तलका उपशाखा, प्रशाखा, कुला कुलेसाहरूमा जल उपभोक्ता संस्थाहरूले त्यहाँको मर्मत सम्भार र सञ्चालन गर्दै आएका छन्। नेपाल सरकारले सबै ठाउँमा तल्लो तहसम्म नेपाल सरकारले हेर्न सक्दैन भनेर उपभोक्ताहरूको सहभागिता आवश्यक गरिएको हो। यस अन्तर्गत अहिले सुनसरी मोरङ सिँचाइ योजनामा एउटा मूल समिति, 20वटा शाखा समिति, 125वटा उपशाखा समिति र 1650वटा हाम्रा जल उपभोक्ता टोली समितिहरू छन्। ती समितिहरू मार्फत किसानका खेत खेतमा पानी पुग्यो पुगेन, तिनीहरूको मर्मत सम्भार भयो कि भएन भन्ने कुराहरू हामीले हेर्ने गरेका छौँ।
हाल यी चाहिँ जीर्ण अवस्थामा छन्। यसलाई रिनोभेसन गर्नका लागि नयाँ प्रविधिको खाँचो छ। यस अन्तर्गत स्याम्पलको रूपमा दुईटा ब्रिजमा हामीले रिनोभेसन गर्न एउटा जापानिज म्यानुफ्याक्चररले निकालेको जुन प्लास्टिसाइजरहरू हो त्यसको उपयोग गरेर एउटा पुल पूर्ण रूपमा चाहिँ अहिले चाहिँ कम्प्लिट भएको अवस्था छ। र यसै गरी अरू संरचनाहरूलाई पनि रिह्याब र मेन्टेनेन्सको खाँचो छ। यसमा गुणस्तर नियन्त्रणको लागि मेटेरियलको क्वालिटी सुपरभिजनमा हामीले विशेष निगरानी राखेको अवस्था हो।
सुनसरी मोरङ सिंचाई योजनामा पुराना नहर संरचनाको मर्मत सम्भार र नहरमा भित्रने बालुवाको व्यवस्थापन चुनौतीका विषय हुने गरेका छन्। हिउँद र सुक्खा याममा पानीको सतह घट्ने भएकाले सहज ढङ्गले सो मौसममा सिंचाई सुविधा पुर्याउन समस्या भएको छ। मेसिनहरू पुराना हुँदै गएका कारण पनि समस्या थपिएको छ।
यसका विभिन्न संरचनाहरू जीर्ण अवस्थामा पुगेका छन् र ती जीर्ण स्ट्रक्चरहरूलाई बचावट गर्ने कार्य अथवा पुनर्निर्माण र पुनर्स्थापना गर्ने कार्य, साथै कोशी नदीमा यसको साइड इन्टेक मात्रै भएकोले पानी डाइभर्सन गर्नको लागि नयाँ ब्यारेज स्ट्रक्चर निर्माण गर्नुपर्ने कार्य र कोशी नदीबाट नहरमा भित्रिने बालुवाहरूलाई हटाउने कार्य मुख्य चुनौतीको रूपमा आगामी दिनको लागि हामीले चतरामा ब्यारेज बनाउनको लागि आगामी वर्षको कार्यक्रममा स्टडीको लागि समावेश गरेका छौँ। त्यस्तै थर्ड फेजको लागि, थर्ड फेज भन्नाले जुन अविकसित एरिया छ, 9वटा शाखाहरू अविकसित रूपमा यहाँ सञ्चालनमा रहेका छन्, तिनीहरूको कमान्ड एरिया विकास गर्नको लागि र पुराना स्ट्रक्चरहरूलाई रिहेबिलिटेसन गर्नको लागि र नयाँ निर्माण गर्नको लागि हामीले विश्व बैङ्कसित प्रस्ताव गरेका छौँ। यसको क्षेत्र विस्तारको लागि हामीले विभिन्न डिफङ्क्ट नहर नहरीहरू, डिफङ्क्ट वाटर कोर्सहरू, डिफङ्क्ट टर्सेरीहरूलाई सफाइ गर्ने, पुनर्निर्माण गर्ने र जुन ठाउँमा कमान्ड एरियाको विकास भएको छैन त्यस्ता ठाउँहरूमा हाम्रो मर्मत सम्भारको बजेटले थाम्न सक्ने जतिको संरचना सुधारका कार्यहरू र संरचना निर्माणका कार्यहरू हामीले गरेर किसानहरूको खेतबारीमा नहरलाई पुर्याउने काम हामीले गरिरहेका छौँ।
किसानको प्रत्यक्ष जीवनसँग जोडिएको सुनसरी मोरङ सिंचाई योजनाको बृहत्तर विकास गरी जीवनस्तर उकास्न जरुरी देखिएको छ। देशलाई कृषिमा आत्मनिर्भर बनाई मुलुकको सर्वाङ्गीण विकास गर्ने जगको रूपमा यस्ता योजनाहरूको विकास गर्नु अपरिहार्य देखिएको छ।